Hello everyone, good morning, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ मन्सा कार्की बस्नेत युट्युब च्यानलमा। सो साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु। सो हेर्नु होला मेरो फेसमा चाहिँ कति धेरै पसिना पसिना देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ आज दक्षिणकाली मन्दिर। सो हामी चाहिँ आज सम्पूर्ण फ्यामिलीको चाहिँ दक्षिणकाली मन्दिरको टुर छ। सो हजुरलाई चाहिँ आज म दक्षिणकाली मन्दिरको भिडियो देखाउँछु साथीहरू। हामी सबै फ्यामिलीको चाहिँ यो फर्स्ट मन्दिर जाँदैछौँ। यसरी मन्दिर त गइरहेको हुन्छौँ, कहिले नानीलाई छुट्टै लिएर, कहिले बाबुलाई छुट्टै लिएर। अहिले चाहिँ हामी पुरै फ्यामिली, बुवा मम्मी अनि नानी बाबु अङ्कल आन्टी दिदीहरू सबैजना नै हामी फुल फ्यामिली चाहिँ आज चाहिँ मनोकामना मन्दिरको, ए सरी मनोकामना होइन सरी दक्षिणकाली मन्दिर जाँदैछौँ।
बल्खु पुग्दा पुग्दै।
उहाँलाई चाहिँ सबैजनाले चिन्नुहुन्छ, आन्टीलाई चाहिँ एकदम फेमस हुनुहुन्छ आन्टी मेरो भिडियोमा चस्मा लाएर अङ्कल आन्टी बाबु। गर्मी यति धेरै छ, पानी पर्ला जस्तो छ है। तर
पानी त आउँछ होला। के अरे कलेजको उता।
अहिले चाहिँ हामी किर्तिपुर पुग्यौँ, किर्तिपुर कलेज
होइन, कलेजको त्यो मुनि हामी के अरे यसलाई त चोभार भन्छन् होइन?
के किर्तिपुर,
ए चोभार चाहिँ बाइक।
त्यो किर्तिपुर पुग्यौँ। ल आजको हाम्रो सबैजना चाहिँ दक्षिणकाली मन्दिरको टुरको हाम्रो फ्यामिली। ल यस्तो छ त्यो भनेको साथीहरू। सो म चाहिँ अघि नै पछाडि बसेको थिएँ, राम्रोसँग कहीँ पनि खिच्न पाइनँ। अनि अहिले चाहिँ म अगाडि आइसकेको छु। यता हुनुहुन्छ हाम्रो भाइ। अनि अहिले चाहिँ म अगाडि आइसकेको छु। सबैजनालाई गर्मी एकदमै धेरै छ, पसिना पसिना भएको छ साथीहरू।
बाई बाई गरिदेऊ नि। बा खै बाबा, बाबा खै त नि? मामा भन, मामा बाई भनिदेऊ, मामा बाई भनिदेऊ नि त।
बाई
खै खै भनिदेऊ, मामा बाई भनिदेऊ।
व्यस्त। अहिले चाहिँ हामी फाइनली दक्षिणकाली नगरपालिका आइपुग्यौँ।
पहिल्यैदेखि भनेको
दक्षिणकाली नगरपालिकाको जङ्गल हेर्नु होला साथी, माथि कस्तो जङ्गल हो।
कहाँ जाने त नि? देख्नु भएन? गर नि त बेटा, गर नि।
राखिदिनु पर्यो। पछाडि सबैजना आफ्नो आफ्नो मस्त अस्त व्यस्त हुनुहुन्छ।
भाइ झन् मस्त,
कस्तो भइरहेछ दक्षिणकालीको टुर?
धेरै राम्रो छ, धेरै राम्रो छ। यहाँ बसिस त हजुर, यहाँ बसिस ल।
फाइनली दक्षिणकाली मन्दिरमा चाहिँ अब हामीले प्रवेश गऱ्यौँ दक्षिणकाली माईको मन्दिरमा। अहिले चाहिँ हामी फाइनली मन्दिरमा आइसकेका छौँ। अब चाहिँ गाडीबाट झर्नुपर्ने हुन्छ। रेस्टुरेन्टहरू छ यहाँनिर चाहिँ। अहिले बोलाएर मेरो होटलमा खाना आउनु खाना आउनु भन्दै तान्न आउँछन्। यो चाहिँ मन्दिरको मेन गेट। सो अब चाहिँ हामी गाडीबाट झर्छौँ। ल हामी चाहिँ हिँड्दैछौँ अहिले चाहिँ मन्दिरमा। छ यहाँ चाहिँ कति धेरै पूजाको सामानहरू राखिरहेको छ। पानी आइरहेछ साथीहरू, पानी आयो पानी आयो। हेर्नु होला कति धेरै नै फुलहरू के के राखेको छ। ठ्याक्कै पानी आइरहेछ। घरबाट निस्किने बेला पनि पानी आएको थियो, अहिले यहाँ आइपुग्दैन पानी आएको छ साथीहरू। आउँदै हुनुहुन्छ पछाडि मम्मीहरू चाहिँ, म चाहिँ अगाडि अगाडि गइरहेको छु। यस्तो मिलाएर फुलहरू राख्नु भएको छ। फुलहरू साथीहरू, फुलहरू फुलहरू हेर्नु होला। र हरियो मकै के अरे बाबा र छोरा, ए छोराको नाना हेर्नु सरेछ। बाबा छोरा आमाहरू पुरै हाँस्दै हुनुहुन्छ, यिनीहरू के गर्छन् बाटा बाटामा भन्दै पुरै। यति धेरै हिँड्दैछौँ हामी, कति धेरै मान्छे हुनुहुन्छ, एकदमै भिडभाड। यहाँनिर चाहिँ हाम्रो अर्ग्यानिक दालहरू पाउने रहेछ, जाँतोमा पिनेर, गुन्द्रुकहरू सबै चिज अर्ग्यानिक। र यहाँनिर चाहिँ खोर्सानीहरू तरकारीहरू, यो चाहिँ जे पनि यहाँकै अर्ग्यानिक नै होला। सो त्यस्तो भए चाहिँ राम्रो हुन्थ्यो। अहिले फर्किँदा हामी पनि लान्छौँ। यहाँनिर चाहिँ हेर्नु होला एकदमैसँग मिलाएर हामीले त्यो जुन पूजा गर्न लिएर जाने चाहिँ फुलहरू, चुन्नीहरू के के राख्नु भएको छ एकदमै मिलाएर। कति धेरै पसल छ, यता आउनु यता आउनु भन्नुहुन्छ सबैजनाले, सबजनाले बोलाउनुहुन्छ। विशाल आइपुगेछ नि त। साथीहरू, हामीले चाहिँ फुल अक्षताहरू चाहिँ घरबाट लिएर आएको भएर यहाँ चाहिँ हामीले लिएनौँ, तर सबैजनाले बोलाउनु चाहिँ भएको थियो, तर हामीले चाहिँ सबै घरबाट नै लिएर आएको थियौँ। यहाँ चाहिँ हामीले लिएनौँ साथीहरू। यता चाहिँ पुरै खानेकुराको अहिले पूजा गरेर आइसकेपछि सुरु गर्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ लाइन यहाँ छ। अङ्कल आन्टी र मम्मी लाइन बस्नुभयो, हामी चाहिँ लाइन नबसी जाने भयौँ। धेरैजना भएको पनि फाइदा भयो, किन भन्दाखेरि अङ्कल मम्मीहरू लाइन बस्नुभयो, हामी चाहिँ लाइन नबसी आयौँ। हाम्रो चाहिँ लाइन बस्नु परेन। साथीहरू, दक्षिणकाली मन्दिर हेर्नु होला। यो चाहिँ मैले माथिबाट लिइरहेको छु। मन्दिरको छतमा चाहिँ पुरै परेवै परेवा छन्, हेर्नु होला दक्षिणकाली मन्दिर। हेर्नु होला साथीहरू, दक्षिणकाली मन्दिरमा चाहिँ कति धेरै परेवा पनि छन्। मन्दिरको माथि माथि बसिरहेछन्, कस्तो राम्रो देखिएको छ। आज चाहिँ अस्ति अस्तिको भन्दा एकदमै भिड छ, किनभने आज एक त शनिबार पनि हो, शनिबार भएको भएर नि एकदम भिड। अनि आज खै के पनि छ भनेको थियो, त्यो चाहिँ मलाई एक्ज्याक्टली भन्न आएन, के एउटा चाड जस्तै के थियो। तर भिड चाहिँ एकदमै, लाइन बसेर आउनेहरू चाहिँ उहाँबाट आउनुपर्ने हुन्छ, उता उता जङ्गल कता कताबाट निस्किँदै हुनुहुन्छ। हेर्नु होला साथीहरू, हजुरहरू सबैजनाले दक्षिणकालीको दर्शन गर्नु होला साथीहरू, यहीँबाट भए पनि। यहाँनिर हेर्नुहुन्छ, यो चाहिँ दक्षिणकालीको खोलाको पुल हो। खोला चाहिँ एकदम सुकिसकेको छ, पुल चाहिँ छ। पानी पर्दाखेरि ठ्याक्कै ओत लाग्ने हिसाबको चाहिँ पुल रहेछ। म पनि पहिला त धेरैचोटि नै आएको छु, तर अहिलेको यति धेरै फ्यामिलीसँग आएर अनि यति धेरै लाइनै बसेर दर्शन गरे चाहिँ यो फर्स्ट टाइम हो। पहिला पहिला चाहिँ आयो, बाहिरबाट दर्शन गरेर मन्दिरमा खुट्टा टेक्नु नै ठुलो कुरा भन्ने हुन्छ नि त, त्यही भएर म चाहिँ त्यस्तो लाइन चाहिँ बस्दिनँ थिएँ। यसपालि चाहिँ फर्स्ट टाइम हो। अहिले म नबसे नि मम्मीहरू चाहिँ लाइनमा बस्नुभएको छ। यहाँनिर चाहिँ मेरो छोरो र बुढो हुनुहुन्छ। भाइ मलाई छोरोले पिटिरहेको छ, बोकिनस् भनेर रिसाए जस्तो छ भाइ त, भाइ चाहिँ रिसाए जस्तो छ। यता हेर्नु ल, तलतिर चाहिँ यो खोलामा तर देखिरहेछ नि, खोला रहेछ। तलतिर नि मन्दिर बनाउँदै। ए त्यो के हो? त्यो के हो र? त्यहाँ मान्छे जलाउने ठाउँ हो र? त्यो मलाई थाहा छैन है, म कन्फ्युज भएँ। दक्षिणकाली मन्दिरको खोला चाहिँ यत्रो रहेछ, अहिले पानी परिसकेर बढ्छ होला सायद। साथीहरू हेर्नु होला, पारी चाहिँ मन्दिरको लाइनको भिड यस्तो छ। हामी चाहिँ यता वारिपट्टि बस्न आएको छौँ।
हेलो, सब्सक्राइब एन्ड लाइक चाहिँ नगर्नु।
हेर्नु होला साथीहरू, यति धेरै भिड, यति धेरै भिड, यति धेरै भिड, कति धेरै हुनुहुन्छ लाइन माथि माथिबाट। यस्तो ठुलो पानी परिरहेको छ साथीहरू, यहाँनिर छातामा ओत लागेर पानी पर्दा पर्दा पनि दर्शन चाहिँ गरियो। त्यो पानी चाहिँ एकदमै ठुलो पानी परेको छ, मान्छेको भिड त्यतिकै पानीले गर्दा झन् गाह्रो भएको छ। माथि माथि हेर्नु होला, यस्तो छाता ओढेर पनि लाइनमा बस्नु भएको छ भक्तजनहरू चाहिँ। त्यो पुलमा चाहिँ यति प्याक भइसकेको छ कि माथि देख्न सक्नुहुन्छ साथीहरू, सबैजना छाता ओढेर बस्नु भएको छ। यतातिर पनि सबैजना चाहिँ छाता ओढ्ने, भिज्ने। देख्नु होला साथीहरू, यो चाहिँ मन्दिरको आँगनमै छु म। पानी पर्दा पर्दा भिज्दै भिज्दा पनि देखाइरहेको छु, भिडियो लिइरहेको छु, हजुरहरूलाई देखाइदिइरहेको छु साथीहरू।
अब चाहिँ हामीले चाहिँ दर्शन गरिसक्यौँ, तर दर्शनमा एउटा ट्विस्ट छ, अहिले त्यो चाहिँ म अहिले भरे भन्छु है त के भयो भनेर।
सरल त पनि देखाइदिन्छु ल।
यस्तो छ, भिजेर पुरै बिजोग भइसक्यो। यतातिर हेर्नु होला कच्चा कच मान्छे हुनुहुन्छ। हेर्नु होला साथीहरू, सबैजना बिचरा छाता ओढेर चाहिँ यस्तो गरेर बस्नु भएको छ।
मिलाउँछु है, कसो पार्ने?
यता यता नि हुनुहुन्छ। हामी चाहिँ मन्दिर दर्शन गरिसकेर यहाँनिर खाजा खान बसेको छौँ। दर्शन गरेर निस्केर अब चाहिँ खाजा खाएर जानुपर्ने हुन्छ। एकदमै पानी परेर भिड, पानीले गर्दा चिसो भएर अब हामी चाहिँ चिया।
मैले रङ हाल्नु भने सेतै बनाउनु भने।
साथीहरू हेर्नु होला, अहिले चाहिँ म यहाँनिर घर लानको लागि दालहरू के के लिँदैछु। भाङ अर्ग्यानिक,
खुर्सानी कति राख्ने नानी? एक मानो हो दिदी। त्यो 2 माना 3 राख्ने,
त्यो 3 माना राखिदिनु न। छोप बनाउनु पऱ्यो कि त्यसको चाहिँ।
त्यसो भए 4 राख्नु, 300 गर्छु है।
ल त्यो 4 राखिदिनु, 300मा दिनुहोस्।
2 राखिदिएँ मैले, तपाईँ अब सधैँ आउनेलाई मिलाइदिन्छु।
खोर्सानी
यता अलि यता आएर खाऊ।
राखिदिनु सबै एक एक माना।
पोलेर खाँदा हुन्छ।
दाल
बेस्ट हो नि त, बेस्ट औषधि हो नि त यो।
तिमी के लान्नु? के लान्नु?
दाल
यो चाहिँ औषधि हो क्या हरियो चाहिँ।
हजुर त्यो कसरी हो त्यो चाहिँ? त्यो 3 माना जति।
दिदीलाई देखाउन के गरेको
कसलाई? उहाँ दिदीलाई। ल उहाँ दिदीलाई चिनिराख्नु होला साथीहरू, उहाँ दिदीको पसलमा आउनु होला। अर्ग्यानिक चिज, दालहरू के के चाहिन्छ हजुरहरूलाई, टिमुरहरू सबै चिज चाहिँ यहाँनिर पाइन्छ। म चाहिँ उहाँ दिदीकोमा जहिले आउँदा पनि लिएर जान्छु। ल अब चाहिँ हामी निस्क्यौँ मन्दिरबाट।
गाह्रो पो छ, त्यही गाह्रो छ भनिदेऊ न छोरो, गाह्रो छ हामीहरूलाई चाहिँ।
अङ्कलहरू चाहिँ बुवाहरू चाहिँ आउँदै हुनुहुन्छ, तलै हुनुहुन्छ।
हामीहरू दुईजना चाहिँ
हामी चाहिँ अब गाडीमा गएर बस्ने। बाबु ठस ठस ठुस ठुस गर्न थाल्यो।
त्यही भएर निस्केका
अलिअलि सामान किने। आमा दर्शन गर्यो होइन त
गरियो मजाले दक्षिणकाली आएर नाति बुहारी जेठानी देवर सबै मिलेर गरियो।
नातिनी? अहिले चाहिँ हामी फेरि अर्को ठाउँमा आएर अङ्कलहरूलाई कुरिरहेका छौँ।
हामीहरू चिया खाँदैछौँ,
यहाँनिर होटलमा यत्तिकै बस्दाखेरि चाहिँ उहाँलाई डिस्टर्ब हुन्छ, अनि चिया अर्डर गरेर चिया खाएको जस्तो गरिदिने।
बेर खाने भन्छन् छोराहरू, गाह्रो छ। बेर।
बियरको सित्तन बन्दैछ तलतिरै कस्तो अँध्यारो, त्यही भएर वेट गरिरहेको छौँ। हामी चाहिँ आज त्यो लाइनमा बसेको भएदेखि चाहिँ 2 बजेभन्दा अगाडि पालो आउँदैन थियो, तर हामी चाहिँ अलिक चाँडै भयौँ। कसरी चाँडो भयो भन्दा चाहिँ यहाँ दक्षिणकालीमा चाहिँ एउटा के को बन्दोबस्त रहेछ, बच्चा लिएर आइसकेपछि चाहिँ पासको बन्दोबस्त रहेछ। अनि मेरो बाबुलाई दर्शन गराउनु पर्ने थियो, त्यही भएर पास लिएर चाहिँ एकदम छिटो भयो। नभएदेखि चाहिँ यति धेरै लाइन छ कि 2 बजे मात्रै पालो आउँथ्यो। अनि अर्को 70 वर्ष कटेकोलाई होइन, 70 वर्ष कटेको ज्येष्ठ नागरिक, अशक्त अनि बच्चालाई चाहिँ पासको व्यवस्था रहेछ।
ज्येष्ठ नागरिकलाई
अनि त्यही भएर म मम्मीलाई फेरि म देखिनँ भन्ने भयो लु, त्यही भएर पासको बन्दोबस्त रहेछ। अनि पासले गर्दाखेरि चाहिँ अलिक छिटो भयो। अहिले चाहिँ टाइम पनि 10 बजेको छैन, हामी चाहिँ छिटै नै निस्क्यौँ। तर हामीले त्यो बोका ल्याएको थियो, अनि त्यो बोका चाहिँ बनाउनको लागि टाइम लागेको भएर बुवा र अङ्कल चाहिँ आउनु भएको छैन। हामी चाहिँ छिटै आयौँ। मम्मीहरू बाबु के खानु नपाएर रे, म्याङ्गो होइन रे, भुइँ कटर। साथीहरू हामी चाहिँ दक्षिणकालीबाट अलिकति माथि आइसकेपछि चाहिँ शेषनारायण भन्ने मन्दिर पनि छ। यहाँनिर चाहिँ स्पेसली नागको पूजा हुने भएको भएर हामी चाहिँ त्यहाँ पनि दर्शन गरेर जाने भएर आउँदैछौँ। यो चाहिँ शेषनारायण जाने ठाउँ हो, मन्दिर चाहिँ त्यहाँ माथि हो। आन्टी अङ्कलहरू जाँदै हुनुहुन्छ। सुरुमा चाहिँ यताबाट पूजा गर्दै जानुपर्ने हुन्छ। शेषनारायण,
कहाँ?
सरी माछाहरू पनि रहेछन्। हामी चाहिँ उकालो लाग्दैछौँ। मम्मीहरू चाहिँ माथि माथि पुगिसक्नुभयो। हिँड्नु यो उकालो उकालो गर्दै जाने माथि चाहिँ यस्तो गुफा जस्तै ठाउँमा शेषनारायण। यदि कसैलाई नाग दोष छ, नागले सताएको छ भनेदेखि चाहिँ यहाँ शेषनारायणमा आउन सक्नुहुन्छ हजुरहरू पनि। हामी चाहिँ पहिला पनि आएको थियौँ यहाँ चाहिँ शेषनारायणमा चाहिँ। यो चाहिँ मेरो चाहिँ सेकेन्ड टाइम हो है। यहाँनिर चाहिँ अहिले म शेषनारायणको मन्दिरमै छु। यो चाहिँ यस्तरी पहाडको मुनि मुनि रहेछ। हेर्नु होला साथीहरू, मम्मीहरू चाहिँ फोटो खिच्नलाई रेडी हुँदै हुनुहुन्छ। ल हामी चाहिँ शेषनाग दर्शन गरेर अब तल झर्दैछौँ। दर्शन गरेर माछा माछा।
माछा चाहिँ माछै हो, कुन चाहिँ हो?
साथीहरू अब चाहिँ दक्षिणकाली दर्शन गरेर शेषनारायण थान कि शेषनारायण त्यो पनि म नाम बिर्सिहाल्छु एकैछिनमा, समस्या त्यो छ। सो दर्शन गरेर अब चाहिँ फाइनली हिँड्यो घरतिर। यहाँनिर चाहिँ पोखरी रहेछ, तल चाहिँ यति धेरै माछा माछा। म पहिला आउँदाखेरि चाहिँ यस्तो थिएन, अहिले चाहिँ यहाँनिर माछै माछा। हामी आउँदाखेरि चाहिँ लास्ट टाइम आउँदा चाहिँ लेउै लेउ थियो, अनि यहाँ माछा राख्ने हो भनेर चाहिँ भनिरहनु भएको थियो, तर माछा थिएन, अहिले चाहिँ माछा रहेछ। सो साथीहरू अब चाहिँ घरतिर लागिँदैछ। अघि नै पानी आएर बिजोक, अहिले घाम लागेर बिजोक, एकदमै गर्मी भएको छ। अनि टाढाको बाटो बच्चाहरू सानसानो लिएर हिँड्न चाहिँ एकदमै गाह्रो हुन्छ नि त। त्यही पनि ठिकै छ, मन्दिर दर्शन गरियो, पुरा फुल फ्यामिली रमाइलो भयो। साथीहरू अहिले चाहिँ फाइनली घर आइसक्यौँ। घर आएर अब चाहिँ हामीले बिहान खाना नखाइकन गएको थियौँ, केही पनि नखाइकन चिया पानी खाएर गएको थियौँ र अहिले चाहिँ हाम्रो भट्टाभट्टी खानेकुरा पाक्ने तयारी हुँदैछ। यहाँनिर आन्टी चाहिँ भुटभाट बनाउँदै हुनुहुन्छ। अङ्कलको चाहिँ ड्युटी यतातिर छ।
पक्रो लाउनलाई ठिक पार्दै होइन, पक्रो लाउनलाई ठिक पार्दैछौँ भनेको यहाँ सितन बनाउँदैछौँ।
के बनाउँदैछ अरे आन्टी? ए यो सित्तन अघि नै यस्तो छ।
मन्थलीबाट गाडी पाउँदैन रहेछ।
उता के अरे उसबाट खुर्कुटबाट चाहिँ पाउँछ नि।
साथीहरू फाइनली प्रसाद रेडी भएर प्रसाद खाँदैछु म पनि।
मन्थलीबाट खुर्कुट निक्लेर अनि मन्थलीबाट उता तामाकोसी निक्लिनु पऱ्यो।
पाक्दैछ।
मन्थली यहाँ यता निक्ल्यो तामाकोसी, यहाँ उता गयो यता खुर्कुट होइन।
यता चाहिँ मम्मीहरू,
अब चल्ती चाहिँ यस्तो
चेन्ज चेन्ज गर्नुपर्ने होला कि।
दिदी, मम्मी अङ्कलहरू खाँदै हुनुहुन्छ।
त्यही त तपाईँहरू यहाँ उठ्नुभयो होइन, कि यसरी आएर यहाँ चल्नु पऱ्यो कि यसरी गएर यहाँ पऱ्यो चल्नुहुन्छ।
हाम्रो चाहिँ प्रसाद रेडी भएर बनाएर नै खाने टाइम भएको छ साथीहरू। साथीहरू अहिले चाहिँ हामी दक्षिणकाली गई आइ प्रसाद बनाई खाइवरी सबै गरेर बसिरहेका छौँ। सो साथीहरू आजको दिन चाहिँ हाम्रो एकदमै रमाइलो भयो। अनि मैले चाहिँ के चाहिँ एउटा कुरा भन्न खोजेको भने यदि हजुरहरू पनि दक्षिणकाली मन्दिर जाँदै हुनुहुन्छ, हजुरहरूसँग पनि ज्येष्ठ नागरिक हुनुहुन्छ, जस्तै हजुरमुवाहरू जो हुनुहुन्छ नि हाम्रो घरको ज्येष्ठ नागरिक जो 70 वर्ष होला सायद ज्येष्ठ नागरिकको कार्ड बन्ने। अनि यदि बच्चा छ जुन चाहिँ 1 वर्ष 1.5 वर्षभन्दा सानो बच्चा छ भने चाहिँ हामीले चाहिँ त्यहाँनिर एउटा पास पाउने रहेछौँ। अनि पास लिएर पनि हजुरहरू चाहिँ जान सक्नुहुन्छ। हामी चाहिँ 9-10 जना गएको थियौँ। गइसकेपछि चाहिँ मेरो चाहिँ बाबु सानो छ नि त, अनि बच्चाको आमाले चाहिँ पास पाउने हुने रहेछ। अनि पास पाइसकेपछि चाहिँ लाइनमा नबसी जान मिल्ने रहेछ। त्यो चाहिँ हामीलाई थाहा थिएन र आज थाहा भयो। यदि मेरो कोही पनि साथीहरू जाँदै हुनुहुन्छ, हजुरहरूलाई पनि थाहा छैन भने चाहिँ मेरो भिडियो हेरेर यो कुरा चाहिँ थाहा पाउनु होला। सो साथीहरू अहिले चाहिँ खाजा खाना खाइवरिकन अब चाहिँ हामी त्यो जुन उहाँकोबाट लिएर आएको प्रसाद छ त्यो प्रसाद चाहिँ म यहाँनिर भुटेर पुरै बनाएर राख्दैछु। गर्मी छ नि त, त्यही भएर गनाउँछ भनेर। यहाँनिर हेर्नु होला यस्तो गरेर, अनि यहाँनिर हेर्नुहोस् होला यस्तो गरेर म चाहिँ अहिले यो प्रसादलाई चाहिँ बनाएर राख्न गइरहेको छु। सो साथीहरू एकदमै रमाइलो भयो, फुल फ्यामिली दक्षिणकाली गयो। यो पनि हाम्रो चाहिँ फ्यामिलीको फर्स्ट टाइम हो मन्दिर गएको, किनभने पहिला पहिला चाहिँ म नानीलाई लिएर गइरहेको हुन्थेँ, अनि अहिले चाहिँ बाबु सानो छ, बाबुलाई लिएर गइरहेको हुन्छु, नानी छुटिरहेको हुन्छन्। अहिले चाहिँ हाम्रो यसपालि चाहिँ कस्तो भने हामी बुढाबुढी, नानी बाबु, मम्मी अनि अङ्कल आन्टी बुवा सबैजना, अनि मेरो त्यसमा चाहिँ मेरो दिदी अनि दिदीको बच्चाहरू, हामी सबैजना फुल फ्यामिली नै दर्शन गरेको चाहिँ यो चाहिँ फर्स्ट टाइम हो। अनि मलाई चाहिँ एकदम धेरै नै खुसी लाग्यो। सो साथीहरू रमाइलो भयो। सबैजना साथीलाई मैले चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट जानकारी दिएको चाहिँ दक्षिणकाली जाँदै हुनुहुन्छ भने चाहिँ बच्चा लिएर या वृद्ध लिएर जाँदै हुन्छ भने पास लिन सक्नुहुन्छ। अब चाहिँ सबैजनालाई बाई बाई भन्नु आन्टी, बाई बाई सबैजनालाई बाई बाई,
नमस्ते, बाई बाई। सबैलाई बाई बाई, नमस्ते, बाई बाई।
बुढो मान्छे पनि बाई बाई।
बुढो मान्छेलाई पनि बाई बाई।